तर लक्ष्मीप्रसाद देवकोटा कस्तो हुनुहुन्थ्यो भने बच्चासँग नि खेल्नुहुन्थ्यो, हामीसँग नि खेल्नुहुन्थ्यो। उहाँका छोराछोरी र उहाँ समेत हामी तेलाकासा पनि खेल्थ्यौँ। त्यस्तो सरल स्वभावको हुनुहुन्थ्यो।
शिक्षा मन्त्री बनेका लक्ष्मीप्रसाद देवकोटा गरिब थिए भनेर चलेको हल्लाको बारेमा के उनी खानै नपुग्ने गरेर गरिब थिए त? प्रस्तुत छ उनका छोराले दिएको जानकारी सहित सत्य तथ्यहरू। त्यसै कुरालाई बल पुग्ने गरेर नगेन्द्र राज शर्माले लेखेको एउटा लेख फेला परेको छ। विक्रम सम्वत 2073 साल कार्तिक 9 गतेको नेपाल साप्ताहिकमा प्रकाशित गरिबी मिथक मात्रै भन्ने शीर्षकको लेखमा पनि महाकवि देवकोटा गरिब थिएनन् भन्ने विभिन्न तथ्यहरू दिइएको छ। प्रस्तुत छ सोही लेखलाई आधार बनाएर महाकवि लक्ष्मीप्रसाद देवकोटा गरिब किन थिएनन् भन्ने बारेको दोस्रो चर्चा।
संयोग कस्तो पर्यो भने 2000 सालतिर, 2000 साल हो त्यस्तै लाग्छ, मैतीदेवीमा हाम्रो एउटा घर बनाउनु भयो हाम्रा पिताश्रीहरूले, पिताश्रीहरूभन्दा पिता काकाहरू मिलेर। त्यो लक्ष्मीप्रसाद देवकोटाको छिमेकमा पर्यो। त्यो चाहिँ संयोग हो। भेटघाट गर्ने थलो जस्तो भयो हाम्रो घर, सुन्ने सुनाउने भयो।
नगेन्द्र शर्मा लेख्छन्, छोराको साथी साथीको छोरा महाकवि लक्ष्मीप्रसाद देवकोटासँग यस्तो दोहोरो सम्बन्ध रह्यो मेरो। 6 फुट अग्ला, मोटा घाटा अनि फराकिलो अनुहारका कारण देवकोटा झट्ट हेर्दा कुनै बक्सर या रेसलर जस्तो देखिन्थे। त्यो जायन्ट पर्सनालिटी मलाई अद्यपि दिव्य र भव्य लाग्दछ। मेरा पिता इन्द्रप्रसाद घिमिरेले मैतीदेवी फाटमा घर बनाए विक्रम सम्वत 2000तिर। हामी नजानिदो किसिमले देवकोटाको छिमेकी भयौं। जीवनका 15 वर्ष त्यही बित्यो।
र मेरो काकाहरू लेखक हुनाले देवकोटासँग सङ्गत भयो। त्यहाँ साहित्यिक भेटघाट गर्ने थलो जस्तो भयो हाम्रो घर, सुन्ने सुनाउने भयो।
देवकोटाको बाक्लै आवजात हुन्थ्यो हाम्रो घरमा। उनलाई बडो सम्मानका साथ देवकोटा बाजे या साइला बाजे भन्थ्यौं हामी। देवकोटा जस्ता भद्र भलाद्मी मैले अहिलेसम्म भेटेको छैन। उनी साहित्य लेख्न बस्दा छोराछोरी काँधमा चढ्थे, म पनि उनीहरूसँगै काँधमा चढ्थेँ। देवकोटा सम्झाउँथे, यसो नगर्न बाबु, गौ प्राणी भने पनि हुन्छ उनलाई, कुनै दोष नभएका ऋषितुल्य। उनी कहिल्यै रिसाएनन्, झर्किएनन्, कसैको चित्त दुखाएनन्, कसैलाई दुर्वाच्य बोलेनन्। अम्बिका, मीरा र म देवकोटाको बाल कविता आउ पुतली गाएर नाच्थ्यौं घरमा। पारिवारिक इतिहास अलिक दुखद रह्यो देवकोटाको। जेठी छोरी सावित्रीको 2 वर्षमा नै निधन भयो। 2004 सालमा हर्ट फेल भएर उनका जेठा छोरा प्रकाश बिते। माइला छोरा कृष्ण 2009 सालमा टाइफाइड भएर गए।
रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक।
म त झन्डै साथीविहीन भएँ। त्यति बेला पद्मप्रसाद अमेरिकातिर डाक्टरी गर्न, अर्को छोरा जन्मिसकेका थिएनन्। देवकोटाको 1.5-2 रोपनी कम्पाउन्डमा 3 तले बंगला थियो सुरुमा। पछि 1.5-2 रोपनी थपेर 4 रोपनी कम्पाउन्ड बनाए। दोस्रो तला थपे। त्यो घर 2072 को भुइँचालोमा पनि ढलेनछ, सामान्य चर्किएछ मात्रै। उनको घरमा जहिल्यै भने जस्तो हुन्थ्यो। भान्से बाहुनी नै 2 जना थिए, अरू नोकर चाकर पनि थिए। भान्सामा अटुट खसीको मासु पाक्ने। खेतको आली आली साइकल डोर्याउँदै घर आएपछि पत्नी मनदेवीलाई देवकोटाले सोध्थे, के पकायो बजे? मासु ल्याए भइहाल्यो नि। अनि त देवकोटा म नभए कृष्णलाई, कृष्ण नभए मलाई बिसौली या धार्नी मासु लिन पठाइहाल्थे। यसरी मासु र चुरोट लिन म पचासौं पटक खेताला गएको छु। साहिला बाजेले पठाएको भनेपछि जति पनि उधारो दिन्थे, मासु पनि ह्याकुला नै। अक्सर दौरा सुरुवाल, टोपी र निलो कोटमा ठाँटिएको देखिन्थ्यो देवकोटालाई। कोट पनि चान्चुने होइन, बेलायती इङ्ग्लिस ट्विड कश्मीराको। जाडोमा पनि बेलायती कश्मीराकै ओभरकोट। त्यो जमानामा त्यो कोटको 40 रुपियाँ पर्थ्यो भने सिलिस्किन टोपीको 30 रुपियाँ। त्यति बेला साइकल भनेको हिजो आज कार बराबरको हो। एक दिन उनी लुरु लुरु हिँड्दै आए। कसैले सोध्यो, साइकल खोइ त साइला बाजे? उनले चुरोटको सर्को तान्दै भने, साइकल त हरायो। त्यतिखेर साइकल चोरिएको कतै सुनिँदैन थियो। साइकल चलाउने बाटो पनि थिएन। पक्की सडक भनेको सिंहदरबारदेखि भद्रकाली अनि न्यु रोड गेटदेखि जुद्ध शालिगसम्म मात्रै हो। देवकोटाले साइकल राखेको ठाउँ बिर्से या साँच्चै चोरियो। 2-4 दिनमै नयाँ साइकल किने, त्यो पनि टलक्क टल्किने बेलायती र्याले कम्पनीको। त्यो काठमाडौँमा पाइने सबैभन्दा महँगो साइकल हो त्यति बेला।
त्रिचन्द्र कलेज र नेपाल भाषा प्रकाशिनी समितिमा जागिर थियो उनको। जागिरको समय बाहेक अंग्रेजीको ट्युसन पढाउँथे। झिसमिसे बिहानदेखि बेलुकी तोप चल्ने बेला नभएसम्म। इच्छा नहुँदा नहुँदै ट्युसन पढाउनु पर्थ्यो उनले। ट्युसन पढाउने पनि सर्वसाधारणका होइन, राणाका छोराछोरीलाई। उनीहरू देवकोटाको गोजीमै जबरजस्ती मोहर हालिदिन्थे। दुई चार बट्टा फुलमार मोटरमार दिन्थे। 19 जना राणाका छोराछोरी कहाँ होम ट्युसन थियो उनको। सरकारी मीर सुब्बा हाकिमले वार्षिक 1200 तलब पाउने बेलामा देवकोटाको महिनाकै कमाई 1500 थियो। तिहारको लक्ष्मी पूजाको दिनमा जन्मेका हुनाले उनका बाबुआमाले लक्ष्मीप्रसाद देवकोटालाई लक्ष्मीको प्रसाद भएको विश्वास गरेका थिए। तर उनी लक्ष्मीको प्रसाद नभएर सरस्वतीको प्रसाद बन्न पुगे एक प्रखर साहित्यकारको रूपमा। बजारमा चलेका विभिन्न हल्ला अनुसार लक्ष्मीप्रसाद देवकोटालाई लक्ष्मी अर्थात् धन सम्पत्तिले साथ दिइनन् भनिन्छ। उनले कविता लेख्न कापी किन्ने पैसा नभएको हुनाले चुरोटको खोलमा पनि कविता लेख्थे भन्ने पनि हल्ला सुनिन्छ। तर एकपटक शिक्षा मन्त्री समेत भएका देवकोटा गरिब थिए भन्नु सरासर झुटो हो भनेर उनका छोरा प्राध्यापक डाक्टर पद्मप्रसाद देवकोटा भन्दछन्।
महाकवि देवकोटाले आफ्नो जीवनकालमा पैसा नकमाएको होइन, प्रशस्त कमाउनु भयो।
तर एउटा कुरा के हो भने उनी अत्यन्तै दयालु स्वभावका भने थिए। उनी अरूको दुःख पटक्कै देख्न सक्दैनथे। एक भनाइ अनुसार एकपटक महाकवि लक्ष्मीप्रसाद देवकोटा कार्यालयबाट घर फर्कँदै थिए। त्यस दिन उनले तलब पनि थापेका रहेछन्। घर फर्कँदै गर्दा बाटोमा उनले एउटा भिखारी देखे। आफ्नो खल्ती भर्खरै थापेको तलबको कारणले गरुङ्गो हुँदा उनीमा खाली हात फैलाइरहेको भिखारीप्रति दया जाग्यो। उनले खल्तीबाट तलबको केही भाग निकालेर भिखारीलाई दिए। भिखारी खुसी भयो, उनलाई आशीर्वाद दियो। अलि पर नपुग्दै उनले अर्को टिठलाग्दो भिखारी त्यसै गरी मागिरहेको देखे। उनले ती भिखारीलाई पनि केही रकम दिए। यसरी बाँड्दै जाँदा उनी घर नपुग्दै उनले तलबमा थापेको सबै रकम सकिसकेको थियो। तर बाटोमा भिखारी भने अझै सकिएका थिएनन्। पैसा सकिएर सहयोग गर्न नपाउँदा उनलाई निकै नै खिन्नता भयो। सहयोग गर्न नपाएर खिन्न हुँदै घर जाँदा देवकोटाको मन नै कटक्क खायो जब उनले एउटा गरिब, राम्रो लुगा पनि नलगाएको अनि थुरथुर काम्दै मागिरहेको एउटा भिखारीलाई परैबाट देखे। टालेको अनि च्यातिएर ह्वाङ्ग भएको लुगा लगाएको गरिब देखेर देवकोटालाई अति नै दया लाग्यो। उनको आँखा नै रसाए। उनले आफूले लगाइरहेको कश्मीराको कोट फुकालेर ती कामिरहेका भिखारीलाई लगाइदिए। त्यसपछि मन्द मन्द मुस्कानका साथ काकी मुनि दुवै हात घुसारेर देवकोटा घरतिर लागे। यो किस्सा कति सत्य छ भन्ने त थाहा भएन, तर देवकोटाको दिल ठूलो भए पनि उनी गरिब भने थिएनन् भन्ने कुरा यही कथनले पनि बताउँछ। सुरुमा देवकोटालाई विद्रोही भनेर उनको घर राणा शासकहरूले हट्पेका थिए। उनी विक्रम सम्वत 2006 सालमा बनारसबाट नेपाल फर्कँदा साँच्चीकै गरिब थिए। उनको घर खोसिएको थियो, आय आर्जनको उपाय थिएन। तर 2007 सालमा प्रजातन्त्र आएपछि भने उनको आर्थिक स्थितिमा सुधार आएको थियो।
तर उहाँ त धेरै अरू नेपालीभन्दा सम्पन्न व्यक्ति हो।
उहाँ त नेपाली भन्दा धेरै सम्पन्न व्यक्ति हो भन्दै उनका छोरा पद्मप्रसादले लक्ष्मीप्रसादले घर जग्गा जोडेको, घरको तला थपेको आदि उदाहरण दिएका छन्।
के देवकोटाले आफूले अंशबण्ड जे पाएको थियो त्यतिको आधारमा यहाँ आएर यही कम्पाउन्डमै, यही इलाकामै त्यो बेलामा 2 रोपनी जग्गा किनिया हो, किन्न त पछिबाट अरू 2 रोपनी त थप्नु भयो। यहाँ बन्दा बन्दैको घर उ गरिया हो, खरिद गरिया हो, त्यसपछि तला थप्नुभयो।
देवकोटालाई थुप्रै छोटेमोटे विद्वानले मनोबौजी रूपमा महामानव, मानवतावादी, अध्यात्मवादी, प्रजातन्त्रवादी, वामपन्थी आदि इत्यादि बनाएका छन्। मैले किनाराको साक्षी जस्तो भएर सुनेको छु, पढेको छु। सबभन्दा उदेक लाग्दो त के भने देवकोटा गरिब दरिद्र थिए भनेर पनि लेखेका छन्, बोलेका छन्। अझै तिनै शब्दमा पिङ मचाइरहेका छन् यत्र तत्र सर्वत्र। अज्ञानतावश लहै लहैमा भनेका हुन् या षड्यन्त्रको तानाबाना पनि छ यसमा। देवकोटा किमार्थ दरिद्र होइनन्, गरिब थिएनन्। उनी त सुसम्पन्न कुल घरानाका हुन्। पहिलो कुरा त उनले भारतको पटना र कोलकाताबाट उच्च शिक्षा हासिल गरे। राणाकालमा गरिबका छोराले पटना र कोलकाता बसेर पढ्न सम्भव छ? त्यसपछि पैतृक सम्पत्तिबाट बराबर अंश पाएका चार दाजुभाइ लेखनाथ, मित्रनाथ, गोपी माधव र मधुसूदन कोही पनि गरिब थिएनन् भने उनी मात्र गरिब कसरी हुन्छन्? पैसा उडाउने खालका कुनै कुलत थिएनन् उनका। जुवातास नखेल्ने, जाँड रक्सी छुँदै नछुने, त्यसो त बाहुनले जाँड खाने चलन पनि थिएन। देवकोटाको चेन स्मोकर छवि सर्वविदितै छ। उनी त्यसबेला प्रचलित मोटरमार र फुलमार चुरोटका धुवाँ नन स्टप उडाउँथे। एउटा सकिएपछि अर्को सल्काइहाल्ने। तलतल कस्तो भने कहिलेकाहीँ निभाएको ठुटो पनि छोड्दैनथे। शुद्धि हराएको मान्छे भन्ने कि के भन्ने, साइला बाजे औँला डढ्यो भनेपछि मात्र थाहा पाउने। उनका दाहिने हातका चोर र माझी औँला डढेका थिए, सुकेको घाउ जस्तो देखिन्थ्यो। सर्वविदित नभएको प्रसङ्ग के भने देवकोटा त्यस बेलाको बासनदार निकै महँगो क्याप्स्टेन चुरोट समेत खान्थे। 20 पैसावाला मोटरमार र फुलमार चुरोट बाबुलाल कहाँ लिन्थे भने क्याप्स्टेन चुरोट आशालाल या मगडाको पसलमा। बाबुलालको पसल दिल्ली बजार पिपल बोट अर्थात् हजामको चौतारो मुनि थियो। देवकोटा कति शौकिन भने मिठो खाने राम्रो लाउने। उनको आहारा चाहिँ अलि ठुलो हो। उनलाई भजी मने भनेको पनि सुनिन्थ्यो। उनी दिल्ली बजारको लपटनको होटलमा साइकल डोर्याउँदै आउँथे, पसिना पुछेर 3 ग्लास पानी घट घट पिउँथे। 2007 सालपछि त्यहाँ एकैपटक 2-3 वटा अन्डा खाएको पनि देखियो। उनलाई 2-3 चौथाइ जति चामलको भात चाहिन्थ्यो। बाबुलाल कहाँ चुरोट, घोरपा कहाँ मासु र ठुलो पसले कहाँ दाल चामल उधारो लिन्थे देवकोटा। ठ्याक्कै महिना मरेपछि तिर्दिन्थे। पसलेले 60 भने 60, 70 भने 70, 150 भने त्यति नै तिर्दिने। त्यसमा उनले कहिल्यै आनाकानी गरेनन्। बही खाता कहिल्यै पल्टाएनन् पनि। साधारणतया यस्तो स्वभाव, व्यवहार या शालीन रहनसहन पुगेसरी आएका सम्पन्न व्यक्तिमै देखिने लक्षण हो। गरिबलाई कसले उधारो पत्याउँछ? त्यति बेला मासु मुस्किलले 4-5 रुपियाँ धार्ने थियो। उनी महिनामा 200-400को मासु र चुरोट अनि ठुलो पसले कहाँ 200-400को दाल चामल उधारो खान्थे। यी सब गरिबका लक्षण हुँदै होइनन्, बरु सामन्तका घोतक हुन्। उदेक लाग्दो के भने त्यस्तो नवाब वा बादशाहको जीवनशैली बिताएका देवकोटालाई साहित्यिक जमातले भने सधैँभरि गरिबकै दर्जा मात्र दिइरह्यो। आर्थिक सङ्कट एउटा कुरा हो, गरिब र दरिद्रता अर्कै कुरा। आर्थिक सङ्कटमा पर्नु र गरिब हुनु एउटै कुरा होइनन्। कहिलेकाहीँ आर्थिक सङ्कट जसलाई पनि पर्छ, धनीमानीलाई पनि परेकै हुन्छ। देवकोटाले बेला बखत त्यस्तो सामना गर्नु परेको भने सत्य हो।
जिउँदै रहँदा नि ज्ञान रहेछ संसार।
प्रस्तुत फोटो देवकोटा मन्त्री भएको बेलामा खिचिएको हो। उनी साइकलमा चढेर अफिस जाँदै गर्दा साइकल रोकेर गफ गरिरहेका देखिन्छन्। साइकलको बारेमा पद्मप्रसाद भन्दछन्,
साइकलकै कुरो आयो, त्यो बेलामा उहाँका साइकल थिए, एउटा मात्र होइन, एउटा हरायो अर्को किन्नुभयो। त साइकल त सबैले किन्न सक्दैन थियो होइन, त्यो पनि सही कुरो हो। उहाँले गाईबस्तु किन्नुहुन्थ्यो होइन, जर्सी गाईहरू ल्याएको, भैँसी ल्याएको हामीलाई याद छ। गोठ बनाएर चाहिँ नि तिनका दुध खाएकै छौँ हामीले, त्यो पछिका कुरा होलान् भनेर भन्नुहोला, तर पनि ती कुराहरू पनि छन्।
देवकोटा पुत्रले भनेअनुसार क्याप्स्टेन चुरोट त भइहाल्यो, उनको पाइपमा त्यस्तै मगमग बास्ना चल्ने टोबाको भरिन्थ्यो। उनका अँध्यारोमा झल्किने रोलेक्स घडी, हातमा झुन्ड्याएर हिँड्ने छालाको ब्याग अझै देवकोटा पुत्रको सङ्ग्रहमा छ। रसियन दम दिने ग्रामोफोन र क्यामेरा अनि फिलिप्स रेडियो थिए उनका। गोठभरि जर्सी गाई थिए। देवकोटाका सन्दर्भमा गरिबी एउटा मिथक मात्रै हो। महाकवि उल्फत खर्ची भने हुन्। बेला बखत विभिन्न बहाना बनाएर माग्नेको कमी हुन्थेन। भएका बेला देवकोटा मुठीका मुठी पैसा, त्यति बेला नोट थिएनन्, बाँड्थे। सो विवेकले गरिब लेखक र गरिब विद्यार्थीलाई पैसा दिएको मैले पनि देखेको हुँ। त्यस्तो कुनै काम गरिबले गर्न सक्छ?
मन्त्री हुनुभयो, मन्त्री भएकै बेलामा पनि आयो। त्योभन्दा अगाडि 18 घन्टा ट्युसन गरिया भन्ने कुराहरू हामीले पनि सुनेकै हो। ट्युसनबाट कमाउनु भयो। त्यसै गरेर जागिर पनि थियो उहाँको, जागिर नभएको होइन, जागिर नभए मान्छे भए पनि पैसा आएन भन्नु।
तर देवकोटाका गणेश भनिएका श्यामदास वैष्णवले कतै भनेका छन्, बाटोमा गरिब देखेर आफ्नो कोटै फुकालेर दिएको वा पैसा बाँड्दै हिँडेको कुरा सत्य होइन।
बनारसबाट काठमाडौँ 6 सालमा उहाँ जुन बेलामा फर्कनुभयो त्यो बेलामा के भयो त भनेदेखि अब एकातिर सरकारले लिइसकेका थियो काङ्ग्रेसको घर भनेर यही कविकुञ्ज पनि लिएको थियो।
पद्मप्रसादलाई आमाले सम्पत्ति उडाएको प्रसङ्ग भने त्यति रुचिकर लाग्दो रहेनछ। देवकोटा पत्नी मनदेवी कविप्रसाद गौतमको धार्मिक क्लब हरेरामतिर लागेकी थिइन्। मनदेवीसँगै सूर्यप्रसाद उपाध्याय पत्नी र डाक्टर सिद्धिमणि दीक्षितकी पत्नी पनि जाँदा रहेछन्। मनदेवीले दहीमा असर्फी हालेर कविकुञ्ज लैजाने गरेको गाईगुई त्यति बेला सुनिन्थ्यो। देवकोटा गरिब भए असर्फी कहाँबाट आउँथ्यो? यी सारा अफवाह देवकोटा बितेपछि फैलिएका हुन्। अनि एक दिन केदारमान व्यतीतले हल्ला फिजाए, देवकोटा असाध्यै गरिब रहेछन्। म उनलाई घरमा भेट्न जाँदा नाङ्गै तन्ना ओढेर सुतिरहेका थिए। कहिलेकाहीँ धनीमानी पनि नाङ्गै बस्दैनन् र हो, बीचमा नेपाल भाषा प्रकाशिनी समितिको जागिर खोसिँदा वा रोयल नेपाल एकाडेमीको तलब रोकिँदा देवकोटा विरक्तिएकै हुन्। तर त्यसमा पनि देवकोटाकै अलमस्ती पारा जिम्मेवार छ। उनी छुट्टी नलिइकन अफ्रो एसियन लेखक सम्मेलनमा रुसको तास्कन्द गए। तलब रोक्का गरिदियो एकाउन्टेन्टले। बिना हाजिरी तलब दिन त पद्मप्रसाद एकाउन्टेन्ट भएको भए पनि मिल्दैन थियो। आफ्नै व्यथितिका कारण उनले कहिलेकाहीँ दुःख भोग्नु पर्यो। अझ क्यान्सर लागेपछि त कुन तलब या पैसाले भ्याउँछ र। देवकोटाको शान्त स्वभाव, शीतल व्यवहार र सौम्य व्यक्तित्वको जति प्रशंसा गरे पनि त्यो समुद्रलाई एक अन्जुली पानी चढाए जस्तै मात्र हुन्छ। देवकोटा समुद्र जस्तै विशाल थिए व्यवहारमा पनि। सबैजना उनलाई कविजी कविजी भनेर ढोक्थे। त्यस्तो श्रद्धा लेखनाथ पौडेलले पनि पाएनन्, भीमनिधि तिवारीले पनि पाएनन्। लेखनाथलाई सरकारले कवि शिरोमणिको उपाधि दियो। माधवप्रसाद घिमिरेलाई राष्ट्रकविको दर्जा पनि सरकारले नै दियो। तर देवकोटालाई महाकवि दर्जा दिएको जनताले हो। त्यसैले अब सबैको मुख मुखमा छन् महाकवि। यसरी महाकवि लक्ष्मीप्रसाद देवकोटा गरिब थिएनन् भन्ने कुरा प्रष्ट हुन्छ। यो थियो महाकवि देवकोटाको रमाइलो किस्साको साथसाथै उनको धन सम्पत्तिको बारेमा छोटो चर्चा। देवकोटाको पारिवारिक पृष्ठभूमिको बारेमा तपाईले खोजेको भिडियो आगामी दिनमा म प्रस्तुत गर्ने प्रयास गर्नेछु। त्यसको लागि प्रतीक्षा गर्नुहोला। यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।